नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु। साथीहरू, आजको यो बसाइमा चाहिँ मैले तपाईँहरूको बीचमा एउटा यस्तो भिन्न विषयसँग सम्बन्धित रहेर जानकारी प्रस्तुत गर्दैछु, जुन तपाईँहरूको लागि एउटा भिन्न विषय हुनसक्छ र तपाईँका लागि अत्यन्त महत्त्वपूर्ण पनि हुनसक्छ र कतिपयका लागि चाहिँ यो एकदमै नसुनेको, अनौठो, रहस्यात्मक र अन्धविश्वासपूर्ण पनि लाग्न सक्छ। तर रहस्यको कुरा, तर अन्धविश्वास नभइकन ध्रुव सत्यको कुरा गर्दैछु मैले। पक्कै पनि तपाईँले आफ्नो गाउँघरमा आफ्ना बाबा आमा, हजुरबा हजुरआमाबाट सुन्नुभएको हुनुपर्छ। तपाईँले रातिको समयमा यदि तपाईँलाई कसैले एकोहोरो आवाजमा 3 पटक मात्रै बोलायो अथवा 3 पटक भन्दा कम बोलायो यदि भने तपाईँले आफ्नो जीवनकालमा तपाईँले त्यसको प्रत्युत्तर नदिनु भनेको तपाईँको हजुरबा हजुरआमा बाबा आमाले भनेको तपाईँले सुन्नुभएको हुनुपर्छ। त्यसो त यदि रातको समयमा 3 पटक अथवा 3 पटक भन्दा कम एकोहोरो आवाजमा बोलाएको आवाजमा यदि व्यक्तिले प्रत्युत्तर दिएको खण्डमा व्यक्तिको जीवनमा के हुन्छ त? यदि यस्तो भएको खण्डमा यदि तपाईँलाई तपाईँको परिचित आवाज होस् अथवा अपरिचित आवाज नै किन नहोस्, रातको समयमा 3 पटक अथवा 3 पटक भन्दा कम एकोहोरो आवाजमा बोलाएको बेलामा यदि तपाईँले प्रत्युत्तर दिनुभयो यदि भने तपाईँ बिमार पर्ने तथा तपाईँको जिउ धनको समेत हानि नोक्सानी हुने गर्छ। तपाईँलाई सुन्दा आश्चर्य लाग्न सक्छ, अन्धविश्वास लाग्न सक्छ, तर यो ध्रुव सत्य हो, बोलाउँछ। र यो कस्तो ठाउँमा चाहिँ यस्तो घटनाक्रमहरू घटित हुन्छन् त? प्राय यस्ता घटनाक्रमहरू जसको घर परिवार, जसको समाजमा, जसको घर सम्प्रदायमा भगवान क्षेत्रपालको पूजा अर्चना गरिन्छ, जुन ठाउँमा जुन समाजले क्षेत्रपालको पूजा अर्चना गर्छ, जहाँ क्षेत्रपालको पूजा अर्चना गर्ने स्थान छ, सोको आसपासमा यस्ता घटनाक्रमहरू घटित हुन्छन्। र समय कस्तो समयमा यस्ता घटनाक्रमहरू घटित हुन्छन्? जति बेला क्षेत्रपाल भगवानको पूजा अर्चना गर्ने समय आइपुग्छ त्यो समयमा यस्ता घटनाक्रमहरू घटित हुन्छन्। प्लस यसमा यो एउटा खराब विद्या पनि हो, जुन विद्या मारण कर्मका लागि, अर्काको मृत्युका लागि पनि प्रयोग गरिन्छ। र समाजमा यो विद्याका जानकारहरू कोही कति निश्चित रूपमा छन् र तिनीहरूले यो विद्याको प्रयोग गर्ने गर्छन्। तर यो विद्या प्रयोग गर्ने व्यक्तिहरूको जीवनकालमा हमेसा नै तिनीहरूको अधोगति मात्रै हुने गर्छ, किनकि यो विद्या अर्काको मृत्युका लागि प्रयोग गरिन्छ। यो विद्या अधोगतितर्फ लिएर जाने विद्या भएको कारणले यदि कोही कसैले यस्तो प्रकृतिको ज्ञान विद्या जानेको छ यदि भने पनि उनीहरूले यो विद्याको प्रयोग गर्नुबाट जोगिनुपर्ने हुन्छ। उनीहरूले आफूलाई त अधोगतितर्फ धकेल्छन् धकेल्छन्, आफू पछाडिका पुस्तालाई समेत अधोगतितर्फ धकेल्ने हुन्छ। पक्कै पनि साथीहरू, आजको यो बसाइमा मैले तपाईँलाई अनौठो लाग्ने रहस्यात्मक कुरा तर ध्रुव सत्यको विषयमा जानकारी दिएको छु। यदि तपाईँको घर गाउँ परम्परामा, तपाईँको घरको आसपासमा पनि यस्ता घटनाक्रमहरू घटित हुन्छन्, भएका छन् र तपाईँको जीवनकालमा पनि यस्तो घटना घटित भएको छ यदि भने पक्कै पनि तपाईँले कमेन्ट गरेर लेखी पठाउन सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त, नमस्कार।